नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज फागुन 13 गतेदेखि आईपीओ निष्कासन गर्नका लागि कालिन्चोक हाइड्रोपावरले डेट तोकेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। कालिन्चोक हाइड्रोपावर एउटा जलविद्युत कम्पनी हो। कालिन्चोक हाइड्रोपावर कम्पनीले पहिलोचोटि साधारण सेयर जारी गर्दैछ। कालिन्चोक हाइड्रोपावर लिमिटेडले यही फागुन 13 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि पहिलो चरणमा आईपीओ जारी गर्नेछ। कम्पनीले जारी पुँजीको 55 करोड रुपियाँको 25% अर्थात् 13 करोड 75 लाख रुपियाँ बराबरको आईपीओ जारी गर्नेछ। यसले 13,75,000 किता आईपीओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डले अनुमति दिएको हो, जसमध्ये 5% अर्थात् 50 लाख रुपियाँ बराबरको प्रति सेयर रु 100को अङ्कित दरमा 5,50,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका दाजुभाइ तथा दिदीबहिनीहरूले आवेदनहरू निष्कासन गर्न लागेको र सो सेयर खरिदका लागि दोलखा जिल्ला बिगु नगरपालिका वार्ड नम्बर 8मा रहेका कालिन्चोक गाउँपालिका वार्ड नम्बर 1 र 2 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नुहुनेछ। र यसका साथै सर्वसाधारणका लागि लगानीकर्ताहरूका लागि छुट्याएको सेयरमध्ये 10%ले हुन आउने 82,50,000 रुपियाँ बराबरको आईपीओ वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि जारी गर्नेछ भने यो सेयरमा रु 100को अङ्कित दरमा आईपीओ जारी गर्नेछ। यसले 82,500 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि आईपीओ खुल्ला गरेको हो गर्नेछ। अनि सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिने कम्पनीले जानकारी दिएको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि भने निष्कासन बन्द छिटोमा फागुन 27 गते हुनेछ भने ढिलोमा चैत्र 13 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भने बन्द छिटोमा फागुन 17 गतेसम्म हुनेछ। उक्त समयमा सबै सेयर सब्सक्राइब नभएको खण्डमा भने फागुन 27 गतेसम्म बिक्री खुला रहने कम्पनीले जानकारी दिएको छ। आईपीओ निष्कासनका लागि गरिएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NPBB square rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता भने औसत जोखिम रहेको सङ्केत प्रदान गर्दछ। कम्पनीले सञ्चालन गरेको 5 मेगावाटको साँखु सोरुन खोला जलविद्युत आयोजनाको कुल लागत भने 1 अर्ब 20 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 24 करोड 14 लाख रुपियाँ रहेको छ भने सो जलविद्युत आयोजना विद्युत अनुमति पत्र 29 वर्ष 5 महिना रहेको छ र यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भने 9.19 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने दिन अवधि भने 15.36 वर्ष रहेको छ। कम्पनी सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। स्थानीय बासिन्दाले भने बिक्री प्रबन्धका साथै कालिन्चोक हाइड्रोपावर बिगु गाउँपालिका वार्ड नम्बर 8मा नेपाल ब्याङ्क, सिन्धु विकास ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका सिङ्गटी शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले भने सेयर खरिद दरखास्त फारम प्राप्त गर्नका लागि रु 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ।
भने यता वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई सियासबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका तोकिएका शाखा कार्यालयहरूबाट तथा सियासबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। यसका साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर पनि आवेदन दिन सक्नेछन्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।